नमस्कार साथीहरू, धेरै धेरै यहाँलाई स्वागत गर्न चाहन्छु। केही समयपछि फेरि तपाईमाझ एउटा एकदमै साधारण भिडियो लिएर आएको छु। पछिल्लो समय लाखौंको संख्यामा आम नेपाली समाज एउटा यो सेयर मार्केटतिर होमिराखेको अवस्था छ। अहिले पनि पछिल्लो समयमा युवादेखि वृद्धसम्म विशेष गरी सेयर मार्केटप्रतिको आकर्षण बढ्दो छ र जुन अहिले पछिल्लो समय सेयर मार्केटप्रतिको आकर्षण बढिराखेको अवस्थामा यो यस सम्बन्धीका साधारण पक्ष, एउटा बेसिक पक्ष, डिम्याट एकाउन्ट भनेको के हो अथवा डिम्याट एकाउन्ट पछि सिआरएन नम्बर भनेको के हो, त्यसले के काम गर्छ, यो कति बेला चाहिन्छ र त्यसले कसरी काम गर्छ, यो विषयमा मैले तपाईलाई साधारण जानकारी, विशेष गरी यो काम गरिरहनु भएकाहरूलाई त्यति काम त नलाग्ला यो भिडियो, तर नयाँ भित्रिएका अहिले लाखौं जुन दशौं लाख समुदायका लागि चाहिँ यो भिडियो काम लाग्न सक्छ। विशेष गरी धेरैजनाको जिज्ञासा, डिम्याट खातामा कसरी सिआरएन लिङ्क हुन्छ, सिआरएन नम्बरले के काम गर्छ अथवा ब्याङ्कबाट पैसा कसरी काटिन्छ, यो विषयमा चाहिँ धेरैले जिज्ञासा राखिराख्नु भएको छ। हामीले सामाजिक सञ्जालहरूमा देखिरहेछौँ। मैले एउटा पिक्चर तपाईँलाई अघि नैबाट सो गरिराखेको छु। यो पिक्चरबाट पनि तपाईँले बुझ्न त यहाँ सजिलै सक्नुहुन्छ। विशेष गरी अहिले सेयर भर्नका लागि पहिला कुरो त हामीसँग ब्याङ्क खाता, डिम्याट खाता, सिआरएन नम्बर आवश्यक हुन्छ। त्यस्तै गरी अझ हामीले मेरो सेयरको आइडी पासवर्ड लियौँ भने अझ झन सजिलो हुन्छ। र विशेष गरी सबैभन्दा पहिला तपाईँ सेयर मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ भने अटोमेटिक तपाईँको ब्याङ्क खाता, ब्याङ्कमा खाता चाहियो नै, ब्याङ्कको खाता आवश्यक रहन्छ र हरेक ब्याङ्कले अहिले डिम्याट एकाउन्ट खोल्नका लागि जुन व्यवस्था गरेका छन्, हरेक ब्याङ्कबाट एउटा डिम्याट एकाउन्ट खोल्न सकिन्छ। हामीले जुन बेनिफिसियल ओनर आइडेन्टिफिकेसन नम्बर, जुन डिम्याट एकाउन्ट हामीले किनेको सेयर राख्नका लागि डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। र तपाईहरूसँग, तपाईको घरमा हामीसँग पुराना सेयरको प्रमाणपत्रहरू छन्, सेयर लिस्टेड भएका छैनन् अथवा सेयर डिम्याटमा राख्न भ्याइएको छैन अथवा मिलेको छैन भने तपाईले प्रक्रिया पूरा गरेर ब्याङ्क जुन एकाउन्ट ब्याङ्कमा छ त्यसमा तपाईले डिम्याट एकाउन्ट खोलेर त्यो सेयर चाहिँ त्यसमा राख्न सक्नुहुन्छ। एउटा चाहिँ दर्ता गराएर चाहिँ तपाईको डिम्याट नम्बरमा राख्न सक्नुहुन्छ। यो चाहिँ हरेक ब्याङ्कले तपाईलाई मेरो विचारमा केही ठाउँमा 50 देखि 100 रुपियाँसम्मको शुल्कमा ब्याङ्कहरूले डिम्याट एकाउन्ट खोल्ने गर्दछन्। वार्षिक रूपमा रिन्यू पनि गराउनुपर्छ। त्यस्तै गरी सिआरएन नम्बर जुन तपाईको ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्टलाई लिङ्क गर्नको लागि जुन सिआरएन नम्बर राख्ने गरिन्छ। सिआरएन ले चाहिँ खासमा कस्तो काम गर्ने हो भने यो तपाईले सेयर भर्दा अथवा नयाँ सेयर माग्दाखेरि खासमा चाहिँ ब्याङ्कमा पैसा हुनु जरुरी हुन्छ। तपाईले मानौ 50 किता सेयरको लागि आवेदन दिनुभएको छ भने तपाईको लागि त्यसलाई सिआरएन नम्बर अनिवार्य गरिएको हुन्छ। त्यो पैसा चाहिँ ब्याङ्क खातामा हुनुपर्ने हुन्छ र त्यसलाई ब्याङ्क खातालाई र डिम्याट एकाउन्टलाई लिङ्क गर्नको लागि अथवा ब्याङ्क खातामा रहेको पैसा रोक्का गर्नको लागि सिआरएन सिआस्पा रजिस्ट्रेसन नम्बरले काम गर्छ। त्यसले चाहिँ आफ्नो भूमिका त्यहाँनिर निर्वाह गर्छ। र तपाईले यदि मेरो सेयरको आइडी पासवर्ड लिनुभएको छैन भने तपाईले लिनुपर्ने हुन्छ मेरो सेयरको आइडी पासवर्ड, र लिनुभएको छ भने खासै पर्ने कुरा रहेन। र यदि लिनुभएको छैन भने चाहिँ मेरो सेयरको आइडी पासवर्ड लिनुभयो भने तपाईलाई अनलाइन भर्नको लागि सजिलो हुन्छ। र सिआरएन नम्बरले के काम गर्छ भनेर मैले भनिहालेँ। र तपाईले जति एमाउन्टको सेयर माग गर्नुभयो या जति कितालाई को माग गर्नुभयो त्यति बराबर रकम चाहिँ त्यसले त्यो प्रमाणित रकम चाहिँ त्यो ब्याङ्कमा रोक्का गर्ने काम चाहिँ सिआरएन नम्बरबाट त्योबाट हुन्छ, सिआस्पाबाट हुन्छ। र तपाईले त्यति रोक्का भइसकेपछि अब परेको नपरेको भोलि सेयर जुन एउटा आइपिओ अथवा एफपिओ अथवा तपाईले भरेको सेयर परेको अथवा नपरेको जुन जति रकम तपाईलाई पर्छ त्यो बाहेकको रकम चाहिँ फेरि पुनः खातामै फर्काउने काम पनि CRN नम्बरकोले बाट रोक्का भएको जुन रकमबाट क्यापिटलले चाहिँ आफ्नो खातामा फर्काइदिने काम गर्छ। खासमा तपाईलाई सेयरमा भर्खर नै तपाईले नलेज बढाउँदै हुनुहुन्छ भने तपाईलाई सबभन्दा पहिलो कुरा ब्याङ्क खाता, त्यस्तै गरी त्यही ब्याङ्कमा रिलेटेड जुन डिम्याट खाता, त्यस्तै गरी CRN number, त्यस्तै गरी तपाईलाई मेरो सेयरको आइडी पासवर्ड र मेरो सेयरको आइडी पासवर्ड लिनका लागि नि सम्बन्धित ब्याङ्कमै तपाईले एउटा एप्लिकेसन दिइसकेपछि तपाईको मेलमा मेरो सेयरको आइडी पासवर्ड आउँछ र तपाईले त्यहीँबाट त्यहीँको सी आसबा भन्ने जुन एउटा त्यहाँ तपाईले अप्सन देख्नुहुन्छ त्यहाँबाट नै तपाईले नयाँ सेयरको एप्लिकेसन दिन सक्नुहुन्छ। मैले आज साधारण ज्ञान, यो सामान्य एकदमै सामान्य ज्ञान हो जुन चाहिँ आज काम गरिरहेकालाई त यो केही पनि होइन, तर पनि यो सेयरको ज्ञान जुन आज लाखौं नयाँ जुन सेयरमा लगानीकर्ताहरू भित्रिँदै हुनुहुन्छ, कोही युवा हुनुहुन्छ, कोही चाहिँ बुझ्दै हुनुहुन्छ यस विषयमा, युवादेखि वृद्धसम्मका जो पनि यस विषयमा बुझ्दै हुनुहुन्छ भने मैले तपाईलाई सामान्य जानकारी मात्र दिने प्रयास गरेको हुँ। र यदि तपाईलाई ठिक लाग्यो अथवा मन पर्यो यो भिडियो भने कृपया आम एउटा सञ्जालमा सेयर गरिदिनु होला, मैले यो आग्रह गरेँ। र केही यस्तै सामान्य कुराहरूको भिडियो लिएर आउनेछु जुन तपाईलाई सामान्य ज्ञान प्राप्त होस्। यति भन्दै अहिले यो भिडियोबाट भने म छुटिन्छु। नमस्ते।